भगवानको जब नाम कथा हामी श्रवण गर्छौँ तब आफ्नो घर तीर्थ बन्छ, महान तीर्थ बन्छ। त्यति मात्र होइन, कथाकै प्रसङ्गमा हामी अहिले आज भूमिकामै रहिरहेका छौँ। त्यति मात्र होइन, जहाँ भगवानको चरित्र गाइन्छ त्यस स्थानमा र जहाँ भगवानको चर्चा, भगवानको कथाको ध्वनिहरू गुन्जयमान हुन्छ त्यस स्थलभरिमा रक्षा गर्नको लागि स्वयं हनुमानजी महाराजको आगमन हुन्छ। किनकि हनुमानजी महाराज जस्तो कथा सुन्ने श्रोता यो संसारमा अरू कोही पनि छैन। कि भगवानको चरित्र श्रवण गर्नको लागि राम चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। कि भगवानको कथा, रामचन्द्रको कथा, नारायणको कथा श्रवण गर्नको लागि हरि कथा जहाँ हुन्छ त्यस स्थानमा हनुमानजी महाराज आएर विराजमान हुनुहुन्छ। हनुमानजी महाराज त अहिले पनि रहिरहनु भएको छ। हाम्रो यो चर्मचक्षुले बाहिरबाट देख्न सकिरहेका छैनौँ। जहाँ परमात्माको कथा चरित्र हुन्छ त्यहाँ हनुमानजी महाराज आउनुहुन्छ। एकपटकको कुरा हो, जब भगवान रामचन्द्रले सारा अवधवासीहरूलाई लिएर आफ्नो धाम जाँदै हुनुहुन्थ्यो, भगवान स्वधाम जाँदै हुनुहुन्थ्यो, त्यही बेलामा सारा अवधवासीहरूलाई पनि भगवानले पहिले खबर गर्नुभएको थियो, जसलाई भगवानको साथ साथमा भगवानको धाम साकेत जाने इच्छा छ, सारा अवधवासीहरू तपाईँहरू पनि भगवान सँगसँगै जान पाउनुहुन्छ। सबै जनताहरू, प्रजाहरू भगवान रामलाई हामीले एक पल पनि छोड्न सक्दैनौँ, हामी पनि रामसँगै साकेत धाम जाने हो। सारा प्रजाहरू आउनुभयो, सब जसलाई जाने इच्छा छ। तब रामचन्द्र भगवानले यत्रतत्र हेर्नुभयो, हनुमानजीलाई देख्नु भएन। हनुमान कहाँ गए? किनकि हनुमानले एक क्षण पनि मलाई छोड्दैन, यिनी त झन् म मेरो साथ नछोड्नु पर्ने हो, जाने बेला भयो, बिदाईको बेला भयो, म आफ्नो धाम जाने बेला भयो। भगवान रामचन्द्र खोज्दै खोज्दै यताउता हेर्दै हेर्दै जानुभएको हनुमानजी महाराज सरयू नदीको तट किनारमा बसेर आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै जय सियाराम, जय जय सियाराम, भगवान रामचन्द्र सीतारामको सङ्कीर्तन गाएर बसिरहनु भएको थियो। पछाडिबाट भगवान रामचन्द्र जानु, अरे हनुमान, तिमी त यहाँ एक्लै बसिरहेका छौ, के भयो तिमीलाई? आँखाबाट बलिन्द्र आँसुका धारा चुहिरहेको छ, तिमी ए हनुमान छिटो हिँड न, हतार भइसक्यो, सारा प्रजाहरू मेरो साथसाथमा मेरो धाम जाने भनेर आइसकेका छन्, अब म स्वधाम गमन मेरो हुँदैछ। हनुमान, किन तिमी यहाँ निराश भएर बसेको? के तिमीलाई जाने इच्छा छैन? केही बेर त हनुमानजी महाराज केही बोल्न सक्नु भएन। रामचन्द्र भगवानको चरणको स्पर्श गर्दै हनुमानजी महाराजले भन्नुहुन्छ, प्रभु हजुर आफ्नो धाम जाँदै हुनुहुन्छ, अब मैले हजुरलाई बिदाईको हात हल्लाउनु बाहेक अरू मसँग केही पनि छैन, किनकि प्रभु म यो धाम छोडेर म जान सक्दिनँ। रामचन्द्र भगवान भन्नुहुन्छ, हनुमान के भन्दैछौ तिमी यस्तो? आजसम्म एक क्षण एक पल पनि हजुर बिना म कहीँ रहनै सक्दिनँ भनेर भन्नेवाला आज म स्वधाम मेरो धाम जाँदैछु, अब यो धरतीमा आउँदिनँ म। त्यसै तिमी फेरि म जान्न भन्छौ। हनुमानजी महाराजले भन्नुहुन्छ बिन्ती गर्दै, प्रभु हो हजुरलाई म एक क्षण पनि छोड्न सक्दिनँ, हजुर त मेरो हृदयमा हुनुहुन्छ। सीता माता लक्ष्मणजीको साथमा हजुर यहाँ हुनुहुन्छ मेरो हृदयमा। हजुरबाट म टाढा त रहनै सक्दिनँ, तर प्रभु एउटा मात्रै कुरा छ। के भयो त्यस्तो? हनुमानजीले भन्नुहुन्छ, प्रभु यदि म यस धराधामलाई छोडेर हजुरको साथसाथमा गएँ भनेदेखि हजुरको निकटता त मैले सधैँ प्राप्त गरौँला, तर प्रभु हजुरको कथा सुन्नबाट म वञ्चित बन्नेछु। किनकि हरिकथा हुने एउटा यस्तो पवित्र मात्र क्षेत्र हो जुन यो धरा, यो भूधरामा नै भगवानका अनेक अनेक उत्सव, लीला र भगवानका कथाको चरित्रको गान गरिन्छ। त्यो धाम भएर पनि यदि भगवानको चरित्र यदि छैन भनेदेखि हजुर त मेरो साथमा हुनुहुन्छ, तर हजुरका चरित्र सुन्न पाउँदिन प्रभु। अब हजुरको चरित्र सीता माताले बताउनु होला, तर सीता माताले आफ्नो चरित्र आफै गान गर्नुहुन्न। अब सीता माताको र रामचन्द्र भगवानको चरित्र मैले लक्ष्मणजीबाट सुनौला, तर लक्ष्मणजी प्यारे लखनलालको मैले चरित्र कहाँबाट सुन्न पाउँछु? त्यसै कारणले प्रभु म त्यो बेलासम्म यस धरतीमा रहिरहन्छु जुन बेलासम्म यो पृथ्वीमा एकजना व्यासले व्यास आसनमा बसेर भगवानको कथा यदि गाउँछ भने त्यो बेलासम्म म यो धरतीमा रहिरहनेछु। तबसम्म मैले यो धरतीलाई त्याग्दिनँ। केवल जहाँ भगवानको कथा एक ठाउँमा मात्रै पनि हुन्छ भनेदेखि म त्यस स्थानमा पुगेरै छोड्छु। भगवानको कथा श्रवण गर्नको लागि म अत्यन्तै लालयित छु प्रभु, त्यसै कारणले बिन्ती छ मलाई करुणा गर्नुहोला। भगवान रामचन्द्र हनुमानजी महाराजलाई गला लगाएर अङ्कमाल गर्नुभयो। त्यसपछि भगवान रामचन्द्र सुधाम भगवानको सवारी भयो। त्यही पनि हनुमानजी महाराज अझै पनि भगवानको कथा श्रवण गर्नको लागि अत्यन्तै लालयित बनेर यसै धरामा रहिरहनु भएको छ। जबसम्म भगवानका चरित्रहरूको गान भइरहन्छ तबसम्म यस धरतीमा हनुमानजी महाराज रहिरहनु भएको छ।